ल है एभ्रिवान, हामीले चाहिँ आजको डिनर गर्दैछौँ। यो कडी पकौडा, त्यसपछि चाहिँ पापड, सलाद, सब्जी दुई आइटमको।
मोटो मोटो देखिएन।
अनि मैले चाहिँ चिकन खाँदैछु। हाम्रो सेफ सरले चाहिँ चिकन खानु हुँदैन, ननभेज चाहिँ चल्दैन उहाँलाई। कडी चावल र सब्जी ल्याउनु भएको छ। ल फटाफट खानुहोस्। दुई भाइले चाहिँ मजाले कसले छिटो भ्याउने भन्ने कुरा आउँछ फेरि यहाँ चाहिँ है।
ल 1 2 3 गो स्टार्ट।
ल ल लिनुहोस्।
अब कसले छिटो भ्याउने?
ओके, म चाहिँ रोटी पनि लिएको छु है, उहाँले चाहिँ रोटी पनि नहाल्ने रे, राइस मात्रै, कडी चावल। ए म चाहिँ पिरो खान सक्दैन खासै, तर पनि खुर्सानी ल्याएको छु। यो चाहिँ लेग पिस डेन्जर छ होइन। पापड।
खाइसक्यो
ओके, म चाहिँ पापड पनि लिँदैछु, दाइले चाहिँ नखाने रे। बोल्नु न केही कुराहरू बोल्नुहोस्।
त्यो पछि चाहिँ यो गरेर राखे पनि हुन्छ कि बाबु, राम्रो।
यो राम्रो हुन्छ कि अहिले चाहिँ रियल
मोबाइलको त ठिकै छ। सबैलाई नमस्कार छ। हाम्रो डिनर सादा यस्तै छ, यस्तै गरी परदेशमा दिनचर्याहरू बितिरहेको छ।
बिल्कुल सादा हो। ल हेर्नुहोस्, यो चाहिँ कडी पकौडा है, पकौडा खाँदैछु मैले। ओके, ए खसो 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 नरम छ नि त, त्यो भएर फुटिहाल्छ कि है।
एकदम नरम सफ्ट भने राम्रो।
सफ्ट बनेको छ।
यसको रेसिपी चाहिए पनि भन्नुहोला, बनाएर भिडियो बनाएर हामीले राख्न सक्छौँ।
हजुर, हजुरहरूलाई रेसिपी चाहिन्छ भने कस्तो टाइपले बनाएर खाँदै हुनुहुन्छ भनेर चाहिँ हजुरलाई रेसिपी चाहिन्छ भने बताउन सक्नुहुनेछ। हजुर, यो चाहिँ फुलकोपी है।
कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन जिल्लाबाट कुन सहरबाट कमेन्ट गर्नुहोला।
कमेन्ट अनि लाइक सब्सक्राइब गर्न नबिर्सिदिनु होला।
तपाईँहरूको साथ सपोर्ट मायाको धेरै आवश्यक छ।
मस्त बनेको छ चिकन पनि, तर उहाँले चाहिँ खानु हल्का स्पाइसी टाइपको रहेछ चिकन है। मैले चाहिँ खासै स्पाइसी चाहिँ खासै खाँदैन, तर पनि यो लेग पिस छ नि ठ्याक्कै एक पाउभन्दा धेरै छ है यो।
परदेशी जिन्दगी। यति बेला 10:15 भएको छ नेपालमा, जहाँसम्म 10:15 भएको छ रातिको।
हाम्रो डिनरको टाइम भनेको नै फिक्स यही हो है। त्योभन्दा पहिला चाहिँ हाम्रो चान्स हुँदैन खाने, किन भन्दा गेस्टहरूलाई खुवाउने यताउति गर्दा गर्दै टाइम त्यत्तिकै निस्किहाल्छ।
ढिलो हुनसक्छ, चाँडो हुन्न त्योभन्दा।
हामी चाहिँ नेपालीको छोरा ठ्याक्कै भन्दाखेरि कसरी खाछ भनेर सोध्नु होला। म चाहिँ मजाले हातको औँला चुस्दै खाने गर्छु नि त।
हामी फेरि दुइटै पाल्पाका ठिटाहरू पऱ्यो।
हामी दुइटै पाल्पाको है फेरि। उहाँ चाहिँ बाहुन पर्नुभयो, म चाहिँ मगर। त्यही भएर मलाई ननभेज चल्छ, उहाँलाई भेजिटेबल फेरि। तर कतिफेर खाइसकेँ, तर यो खतम भएन अझै पनि। यस्तो रहेछ, खान खोजेको रहेछ जस्तो माने मैले। ओके, म चाहिँ अब यो राख्छु है, धेरै भयो यो चाहिँ, अर्को पिस खान्छु मैले। गाह्रो छ मलाई।
दाइले चाहिँ खतम गरिसक्नुभयो।
हुन लाग्छ, अब पकौडा छ।
मलाई चाहिँ गाजरको सलाद, टमाटर।
हाम्रो नेपालतिर त बेसरी जाडो भयो होला, अब जित्को परेर सुत्नुपर्छ।
अब हाम्रो चाहिँ यसै चलिराखेको छ। अहिले हजुरहरू कहाँदेखि हेर्नुभएको छ हामीलाई है? हाल हजुरहरू नेपालमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, हजुरहरूले चाहिँ कस्तो खालको मौसममा सदुपयोग गरिराख्नु भएको छ? हामी चाहिँ गर्मी जस्तो मौसम, धेरै गर्मी लगभग ठन्डीको महसुस नै लगभग हुँदैन भन्दा पनि हुन्छ, हुँदैन।
हुँदैन।
अब ज्याकेट त कस्ता कता हाफ टी सर्टहरू लगाउनु पर्ने हुन्छ। पापड
भेज करी निकै आनन्दको, एकदम नरम
उहाँ चाहिँ भेज करी मस्त खानुहुन्छ,
कोफ्ता बन्न पनि राम्रो बनेको छ।
बहुत टेस्टी छ। म चाहिँ पिइदिने हो यसलाई, मस्त टेस्टी छ। मासुभन्दा पनि टेस्टी भइसकेको छ। मासु चाहिँ हल्का स्पेसी रहेछ, तर दामी चाहिँ दामी भएको छ हो। मैले चाहिँ सकिनँ, ल्याउन चाहिँ यत्रो लिएको थिएँ, तर मैले सकिनँ, म दुईवटा पिसभन्दा। यो चाहिँ काँक्राको सलाद, दुई पिस खाएँ पुग्यो, सकिएन खान।
अचार खानै नसक्ने भयो
धेरै खाइयो दाइ,
पहिला पहिला त खान्थ्यो अरे अचार।
पहिला धेरै खाइन्थ्यो, तर खै किन हुँदो रहेछ यस्तो खाँदा खाँदै अमन जस्तो हुने कि। म चाहिँ अब कडी चामल खान्छु है।
कडी चावलमा फोकस
चिकन चाहिँ सकिनँ मैले खान, सरी। यो चाहिँ भोलि खान्छु फेरि, फ्रिजमा राखेर टक्क भोलि खाने है। यो चाहिँ फाल्दिनँ, यो चाहिँ खाँदिनँ, यो चाहिँ बाउनमा फालिदिन्छु हड्डी चाहिँ, तर यो चाहिँ राख्छु मैले।
भोलि झन् मिठो हुन्छ।
भोलि टक्क ओभनमा गरम गरेर सट्ट खाने हुन्छ फेरि 2 बजे मात्र दिनको। मलाई चाहिँ ट्याक्कै 10 मिनट लाग्ला जस्तो लागिसक्यो दाइ मलाई खाना खान। के आउँला?
पर्खिँदै बिस्तारै बिस्तारै
ओके दाइले खतम गरिसक्नु भयो, अब सँगै त उठ्नुपर्ने हुन्छ, त्यही भएर म चाहिँ हतार हतारमा खाइरहेको छु है।
खबर पर्खिन्छु मैले। अब जित त मेरै भइसक्यो।
जित्दै दाइको भइसक्यो है। मैले धेरै आइटम पनि खाएको छु, रोटी, सलाद, पापड, चिकन, दुईवटा सब्जी, कडी, धेरै चिजहरू छ। साथमा खुर्सानी, अचार ल्याएन है मैले, अचार चाहिँ ल्याएन।
यो त जता राखे पनि सम्झना हुन्छ पछिलाई, कोही कहाँ भइन्छ कोही कहाँ भइन्छ, भोलि को रङमा को हुन्छ सम्झना हुन्छ।
त्यही त।
जिन्दगीका पानाहरू।
ल हेर्नुहोस्, ठ्याक्कै मलाई 10 मिनट लाग्ला जस्तो भइसक्यो।
हामी दुइटैले ड्रिङ्क गर्दैनौँ फेरि।
ड्रिङ्क चाहिँ हामीलाई इन्ट्रेस्ट छैन, त्यतापट्टि चाहिँ हामीले ध्यान पनि दिँदैनौँ। छ ननभेज छ, मगरको छोरो पनि हो म, तर चाहिँ त्यतापट्टि मलाई त्यति छैन।
एकदम
त्यही माथि हाम्रो बाहुनको छोरो उहाँ हुनुहुन्छ, उहाँको सङ्गतमा म बसेको भएर चाहिँ त्यतापट्टि त झन् बिल्कुलै 1% पनि छैन है मलाई त्यस्तो ध्यान।
त्यही त स्पष्ट बोली छ, राम्रो मगरको छोरो भए पनि स्पष्ट बोली, मिलनसार।
Okay, thank you.
हामी यस्तै गरी चाहिँ दिनहरू बिताइरहेका छौँ।
ल गाइस, मैले चाहिँ खाना भ्याएँ
धन्यवाद तपाईँहरू सम्पूर्णलाई, धन्यवाद हेरेर साथ दिनुभयो हाम्रो खानासम्म।
र यो भिडियो चाहिँ लास्टसम्म हेरेर हजुरले साथ सपोर्ट दिनुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज फुल वाचको साथमा कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला।
केही प्रश्नहरू छन् भने पनि सोध्न सक्नुहुन्छ, हामी हरेक माध्यमबाट चाहिँ जवाब दिनेछौँ।
ओके,
ओमबारे सोमैको चाहिँ लाइभ मार्फत पनि हामी जवाब दिन सक्छौँ र कमेन्टबाट पनि रिप्लाई गर्न सक्छौँ।
मजाले
केही तपाईँहरूको मनमा केही छ भने तपाईँहरू सोध्न सक्नुहुन्छ।
सक्नुहुन्छ है।
हाम्रो बारे पर्सनली कुराहरू पनि हामी बताउनेछौँ, केही लुकाउनु छैन।
ओके ओके, नमस्ते।